नमस्कार। पर्यावरण संरक्षण र विपद न्यूनीकरणमा केन्द्रित अनलाइन न्युज पोर्टल www.ecosamachar.com को श्रव्य दृश्य संस्करण कार्यक्रम इकोटकको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, वातावरण, प्रकृति र पर्यावरणका सन्दर्भमा आम नागरिकसँगै धेरैजनाको चासो, चिन्ताको विषय बन्ने गरेको छ। मूलत काठमाडौँ उपत्यका र देशका प्रमुख सहरमा वातावरणीय तत्त्वहरूमा ह्रासहरू देखिरहेको पनि अवस्था रहेको छ। आज हामी मूलभूत रूपमा यो वातावरणमा भइरहेका जुन किसिमका प्रदूषण सँगसँगै पछिल्लो 50 वर्षमा हाम्रो वातावरण कस्तो स्वरूपबाट कहाँसम्म आइपुग्यो त, यस विषयमा आज हामीसँग हुनुहुन्छ गणतन्त्र नेपालका पहिला अभिभावक पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, स्वस्थ।
अहिले काठमाडौँ उपत्यकाको बसाइ अनि वातावरणीय तत्त्वहरू, यो किसिमको प्रदूषण, यो उमेरका हिसाबले पनि कसरी लिनुभएको छ यहाँले चाहिँ?
काठमाडौँको खास गरेर त वातावरण धेरै नै प्रदूषित भइसकेको छ। अहिले समग्र रूपमा वातावरण, प्रकृति र जलवायुको परिवर्तन जुन संसारमा भइरहेको छ त्यसको प्रभावमा हामी पनि छौँ र हाम्रो देश पनि बिस्तारै चाहिँ के जो पूर्वाधारको विकासहरू जो भइरहेछ त्यसले पनि प्रदूषणहरू थप भइरहेको छ। अरू संसारको जुन परिस्थिति छ, जुन चाहिँ कि औद्योगिकरण पछिका जुन देशहरू जो धेरै डेभलप भए उसको कारण धेरै नै प्रदूषित भए वातावरण। र खास गरेर दुईटा देश चाहिँ कि मुलुकको बिचमा हामी जुन छौँ, ठुलो मुलुक, उनीहरू धेरै फास्ट डेभलपमेन्टमा गइरहेको छ, त्यसले गर्दा पनि हाम्रो वातावरण प्रदूषित भइरहेको छ। जुन खास गरेर हाम्रो नेपालको जुन भन्नुहुन्छ भनेर आजको संसार एउटा भिलेज भइसकेको छ, ग्लोबल भिलेज भनिसकेको छ। हामी एकअर्कासँग टाँसिएर बसेका छौँ र जोडिएर बसेका छौँ र सबै कुरामा। त्यसले गर्दा वातावरण धेरै नै प्रदूषित हुन समयको अन्तरालमा 50 वर्ष तपाईँले भन्नुभयो, अब त्यसले गर्दा मैले त तपाईँलाई 60 वर्षको भन्न सक्छु। 60 वर्षको भित्रमा मेरो जो अनुभव छ र काठमाडौँ चाहिँ कि एउटा स्वच्छ वातावरण थियो। मैले नै चाहिँ कि अलिकता लेट नै आएको थिएँ यहाँ चाहिँ कि मैले आफ्नो शिक्षाको लागि 20 सालमा यहाँ आएँ। त्यस बेला यहाँ एकदमै स्वच्छ थियो वातावरण, हराभरा थियो काठमाडौँ। बागमती विष्णुमतीको जल चाहिँ कलकल बगिरहेको थियो, सुन्दर थियो, सफा थियो। र यस्तो चाहिँ कि धुवाँ र धुलोको समय थिएन त्यस बेला।
त्यही प्रसङ्ग हामीले पनि जोड्न चाह्यौँ। जस्तो इतिहास पढ्नका लागि पुस्तकहरू हामीले हेरिरहेका हुन्छौँ होइन, वातावरणीय तत्त्वको हिसाबमा पछिल्लो 6 दशक हजुर पात्र नै एउटा इतिहास बन्नुभएको छ। काठमाडौँ मात्रै होइन, हजुरको जन्मभूमिदेखि जन्मथलोदेखि काठमाडौँसम्मको यो बिचमा उतार चढाव, वातावरणीय परिवर्तन, यसलाई कसरी महसुस गरिरहनु भएको छ?
त्यो महसुस गरेर त तपाईँको सफोकेसनकै स्थिति नै भइसकेको छ। निसास्यौँ हामी चाहिँ कि निसास्यौँ त। तर समग्र रूपमा जो मैले भने आज कि के संसार चाहिँ कि एउटा गाउँ नै भन्छु कि भने विश्व गाउँ नै भइसकेको छ भनेर ग्लोबल भिलेज भन्छौँ। त त्यसले गर्दा यसको लिङ्केज चाहिँको के छ कि संसारमा जो प्रदूषण सबभन्दा बढी एड गरिरहेको छ अहिले पनि सुनिरहनु भएको छ अमेरिका, चीन या त्यसपछि तपाईँको भारत र माने युरोपियन युनियन होला, त्यसपछि भारत होला, सायद चौथा हो भारत। र यो सबैले जुन चाहिँ कि यो पेट्रोलियम प्रोडक्ट जुन छ त्यसबाट र कोइलाको जुन चाहिँ कि इनर्जी सेक्टरमा जो युज हुन्छ त्यसकोबाट जुन धुवाँ निस्किन्छ, खास गरेर त्यसमा चाहिँ कार्बन डाइअक्साइड र नाइट्रोजनको भाग बढी छ र त्यसले गर्दा त्यसमा जुन एडिसन भइरहेछ संसारबाट र हामी त्यसमा धेरै एड गरिरहेका छैनौँ, तर पनि मारमा हामी बढी छौँ। किन छौँ कि हामी अब जो भौगोलिक स्थिति जुन छ त्यसको अनुसार चाहिँ कि मारमा परिरहेको छौँ। हाम्रो हिमालको बर्फ पिग्लिरहेछ, अहिले हेरिरहेको छु टिभीमा, तपाईँहरूको टिभी सहरमा हेर्दैछौँ कि शेर्पा भाइहरू, हाम्रो भाइ बहिनीहरू जो 10 वर्ष 15 वर्ष पहिले जहाँ हिमाल चढ्थे त्यहाँ हिउँले छादिएको, हिउँले ढाकेको चाहिँ जुन हाम्रो हिमाल थियो त्यहाँ चाहिँ आज कालो पत्थर उनीहरूले देखिरहेको छ। तर जति छ चाहिँ हिमतालहरू र जो कुन बेला फुट्छ, ग्लेसियरहरू पग्लिरहेको छ र त्यो सबले गरेर तपाईँको भयावह स्थिति छ। र त्यो सबको के हुन्छ कि सब फेरि हामी नदी प्रणालीमा बाट चाहिँ बग्छ र यता हाम्रो चाहिँ पपुलेसनको जो बसाइसराई र पपुलेसन बढिरहेछ र बसाइसराई अनियन्त्रित छ, त्यसले पनि चाहिँ कुरा भौतिक विकास जो भइरहेछ, सडकको विस्तारहरू जो भइरहेको छ अनियन्त्रित ढङ्गले चाहिँ कि किनकि हामीले पहिले पञ्चायत व्यवस्था थियो, त्यसपछि तपाईँको बहुदल व्यवस्था आयो र बहुदल व्यवस्था थोरै दिन चलेर 5-6 वर्ष त राम्रोसँग, त्यसपछि चाहिँ कि फेरि द्वन्द्वमा गयौँ। त्यसले यो सबले गरेर तपाईँको के छ कि हाम्रो देशको पर्यावरण जो हामी आफ्नो जिन्दगीमा तपाईँले भन्नुभयो, म एउटा तराईको मानिस र तराईमा जन्मेर काठमाडौँमा तराईमा पूर्वी तराईमा जन्मेर काठमाडौँमा चाहिँ पढेर कलकत्ता चण्डीगढ हुँदै र आफ्नो देशमा चाहिँ किरायतीमा हुँदै देश सम्पूर्ण देश घुम्न मौका पाएँ र देखिरहेको छु कि हाम्रो जिन्दगीमा तराईको जङ्गल समाप्त भयो।
त्यही मैले यहाँको बाल्यकाल नै स्मरण गर्न चाहेँ अहिले। त्यति बेला यहाँले देख्ने वातावरण, ती जङ्गलहरू अहिले उजाड उजाड हुँदै
त्यस बेला तपाईँको तराई धनधान्य थियो। त्यस बेला आजदेखि 60 वर्ष पहिले जनसङ्ख्या पनि थोरै थियो। भनौँ 15 सालमा जो इलेक्सनको बेलामा अहिले पनि हामी रिभ्यू गर्छौँ, हेर्छौँ कि त्यस बेला तपाईँको 75 या 77 लाख मानिस मात्र थियो। 15 लाखमा 15 सालमा मैले 15.5-16 वर्षको भइसकेका थिएँ र त्यस बेला मैले भने तराई धनधान्य थियो भनेर। तराईमा घना जङ्गल थियो, चार कोसे झाडी थियो तपाईँको, जो घना जङ्गल थियो तराईमा। र चुरिया त तपाईँको एकदमै घना थियो र त्यसमा बाघ भालु हात्ती र सबै जानवरहरू तपाईँको थियो। र त्यसले गरेर र वर्षाको चाहिँ जुन थियो जो साइकल, जो रेन साइकल हुन्छ त्यो बडा रेगुलर रूपमा हुन्थ्यो। र तराईको नदीहरू कोशी गण्डकी कर्णाली माने जो हाम्रो हिमालबाट बग्छ कोशी गण्डकी कर्णाली महाकाली, त्यो त हिमालको सोर्सबाट हो। तर महाभारतमा जो पानी पर्ने र त्यो सबै कलेक्ट भएर जो चाहिँ कि यो नदीहरूबाट ठुलो नदीबाट बग्ने र अरू खास गरेर चुरिया र महाभारतको चाहिँ कि दक्षिणी भागबाट जो तराईमा जो नदी नाला हुन्थ्यो तिनीहरूसँग पनि गहिरो थियो, त्यहाँबाट बगेर तपाईँको त्यहाँ हिन्दुस्तानमा त्यो गङ्गामा सबै एकत्रित भएर चाहिँ कि बङ्गालको खाडी हुँदै एसियाको के भन्छ पेसिफिक ओसनमा जान्थ्यो। म भन्न चाहन्छु कि चुरियाको जुन चाहिँ कि मैले भने कि धनधान्य थियो र तराई, त्यसको कारण छ कि पानीको पर्याप्तता थियो। रेन साइकल बडा रेगुलर रूपमा हुन्थ्यो, कहिलेकाहीँ अकाल पर्थ्यो तर धेरैजसो तपाईँको रेगुलर रूपमा चाहिँ कि पानी पर्थ्यो। र पानी चाहिँ कि लगातार कहिले 7 दिन त कहिले 15 दिनसम्म कहिलेकाहीँ त्यस्तो पनि थियो। र तराई तपाईँको एउटा हाम्रो फर्टाइल भूमि जुनमा चाहिँ अन्नको भण्डार थियो र खास गरेर धान र यो रबीको फसल चाहिँ दलहन तेलहन त्यो सारा कुराहरू चाहिँ कि हाम्रो आफ्नै थियो र उत्पादन।
उत्पादन धान थियो,
र धानको उत्पादन त यस्तो थियो कि यो सन् 65 सम्म, मतलब हाम्रो 24-25 सालसम्म, 24-25 सालसम्म त हामी संसारको 5मा एक्सपोर्टरमा आउँथ्यो चाहिँ कि बाहिर पठाउने धानमा। मैले हिजो कहीँ पढिरहेको थियो तपाईँको अरूको माने यो पेपरहरूमा आइरहन्छ कि 24-25 सालसम्म तपाईँको 3.5 लाख मेट्रिक टन चाहिँ कि धान हामीले एक्सपोर्ट गऱ्यौँ। अच्छा,
आयात गर्ने।
र 40 सालसम्म हामीले एक्सपोर्ट गरि नै रहेका थियौँ। र यो हाम्रा हेर्दै हेर्दै तराईको जङ्गल समाप्त भयो, चुरियाको जङ्गल समाप्त भइरहेछ, बसाइसराई अनियन्त्रित छ, सहरहरू डेभलप भयो, पूर्व पश्चिम राजमार्ग बन्यो।
त्यही यही प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तो यहाँको कार्यकालमा, यहाँको अभिभावकत्वमा मुलुकले को धेरै पक्षले एउटा सहज रूपमा अवतरण गर्यो, राजनीतिदेखि सबै कुरामा।
त्यो राजनीतिक पक्ष हो,
वातावरणको कुरालाई पनि यहाँले अत्यन्त गम्भीरताका साथ लिइरहनु भएको थियो, जसका कारणले चुरे संरक्षणको कुरालाई पनि यहाँले जोडतोडले उठाइरहनु भएको।
त्यो जोड्दै आइरहेको छु मैले। त्यसैले मैले भने तपाईँलाई के भन्नुभयो त तराईको कुरा गर्दाखेरि चाहिँ के भन्छ, हिमालमा तपाईँ के हिमाल त एकदमै स्वच्छ थियो होइन, हिमले छादित थियो र जङ्गल हाम्रो पहाडको जङ्गलहरू सुरक्षित थिए। हो, बाढी पहिरो आउँथ्यो, मान्छे त्यति एजुकेटेड थिएन। पछि तपाईँको बाढी पहिरो बढी हुँदै गर्दाखेरि पहाडको मान्छे अलिक चाँडै कन्सियस भयो कि होइन, कहाँ रुख रोप्नुपर्ने, कहाँ रुख काट्नुपर्ने, नत्र चाहिँ पहिरो जान्छ भनेर अलिकता पहिले कि जसलाई पहिले पर्छ त्यो पहिले ज्ञान भयो। तर तराईतिर चाहिँ के भयो कि राज्य पनि चाहिँ कि चनाखो भएन, शासन पद्धति चाहिँ के भयो रेस्पोन्सिबल भएन, उत्तरदायित्व निर्वाह गर्ने भएन। त्यो खास गरेर मेरो जिन्दगीमा हेर्नुहुन्छ भनेर जो 17 सालको घटना जुन घटाएको छ त्योभन्दा पहिले थोर बहुत 7 साल पछिको जो कि हामीहरू सानसाना थियौँ, त्यस बेला धेरै चाहिँ कि याद पनि भएन। त्यस बेला थोरै थोरै जङ्गल तङ्गल चाहिँ काटेको थियो, बडा नियन्त्रित थियो। तर 17 साल र 37 सालको बिचमा र 37 सालमा खास गरेर पञ्चायत व्यवस्थामा जो पञ्चायत राज पञ्चायतलाई जिताउनुपर्छ भनेर जङ्गल जुन खुला गरिदिए, त्यस बेला तपाईँको 50% त करिब करिब तराईको जङ्गल त्यसै बेला समाप्त भयो।
त्यो राजनीतिको पनि आवरणमा पनि सकियो, प्लस विकासका नाममा पनि।
राजनीतिक आवरण त 17 सालदेखि 37 सालसम्मको कुरा मैले भने त्यहीँ सर्लाहीको कुरा भन्छु, म महोत्तरीको मान्छे, महोत्तरी धनुषाको मान्छे। त्यो सर्लाहीको त्यो सागरनाथ भन्ने घना जङ्गल थियो, त्यो पुरा तपाईँको जङ्गल समाप्त भयो पञ्चायतकालमा। तराईको पूरबदेखि पश्चिमसम्म त्यो पनि पूर्वी तराई त पुरै चाहिँ कि जङ्गल त्यस बेला नै आधी मासियो तपाईँको। र बचे खुचेको थियो त्यो 37 सालदेखि 46 सालसम्म त्यति चाहिँ के भन्छ कि हामी पनि 37 सालदेखि लोकतन्त्रको लागि लडाइँ गर्दै 37 सालदेखि 46 सालसम्म र 46 पछि 56 57सम्म अलिकता तपाईँको कन्ट्रोल भएको थियो। तर 56 57 पछि फेरि 62 63सम्म तपाईँको आन्दोलन चल्यो। देशमा 10 वर्ष चाहिँ त्यो द्वन्द्व चल्यो, 10 वर्ष यता व्यवस्थित गर्नमा लाग्यो र यो पिरियडमा 20 वर्ष झन् अनियन्त्रित ढङ्गले तपाईँको
यसले वातावरणलाई पनि परोक्ष प्रत्यक्ष रूपमा
यो सबले तपाईँको के गर्छ, वातावरण, सामाजिक, आर्थिक र वातावरणीय फिल्डमा यसको प्रभाव पर्दै गयो र त्यसले गर्दा चाहिँ के भन्छ कि हाम्रो वातावरण प्रदूषित हुँदै गयो। हो, अहिले कहाँसम्म छ कि तराईको जुन मैले भने कि पुरा पश्चिम राजमार्ग बन्यो, त राजमार्गको चाहिँ कि तराईको मानिसको के छ चाहिँ कन्सेप्ट अहिलेसम्म र बुझ्ने मान्छेहरूको कि त्यस बेला चाहिँ कि पूर्व राजा राजा महेन्द्रले त्यो जङ्गलबाट चाहिँ कि राजमार्ग चाहिँ चुरियाको फेदबाट चाहिँ नलग्नु पर्ने थियो, त्यसलाई हुलाकी राजमार्गलाई नै राजमार्ग बनायो भने हुन्थ्यो या अलि तल लगिदिएको हुन्थ्यो। तर त्यसबाट भयो भनेर जङ्गल समाप्त भयो। बसाइसराई चाहिँ जुन भयो चाहिँ कि अनियन्त्रित रूपमा र सहरहरू जो डेभलप भयो, बजारहरू डेभलप भयो पूर्व पश्चिममा, त्यसले गरेर चुरियामाथि पनि तराईको जङ्गल त समाप्त हुँदै गयो, चुरियामाथि पनि चाहिँ प्रेसर पर्दै गयो।
भनेपछि यसरी पनि अर्थ्याउन सकियो होइन, हाम्रो जुन विकासका पूर्वाधार निर्माणदेखि लिएर हाम्रो बसाइसराई यो सबै त्यति व्यवस्थित तरिकाले हुन सकेन।
त्यति व्यवस्थित कि पुरै व्यवस्थित तरिकाले भएन, किन साइन्टिफिक चाहिँ कि जो अहिले पनि भइरहेको छैन। म उदाहरण देऊला तपाईँलाई। त्यसले गर्दा पूर्व पश्चिम राजमार्ग सायद अलिकता हुलाकी राजमार्गलाई नै बनाउनु पर्ने थियो या अलिकता तल लग्नु पर्ने थियो, त्यो पनि भएन। यतातिर चाहिँ कि अहिले पनि तपाईँको अहिले त्यो हुलाकी राजमार्ग जुन पूर्व पश्चिम राजमार्ग छ त्यसलाई पनि अहिले 4 लेनमा बाट 6 लेन कुरा भइरहेको छ। र त्योभन्दा तल फेरि त्यो सँगसँगै रेलवे चाहिँ कि पूर्व पश्चिम रेलवेको चाहिँ कि कुरा भइरहेको छ,
डिपिआर तयार गर्ने कुरा पनि आइरहेछ।
आइरहेछ। र त्यो पनि चुरिया मध्येमा जङ्गलबाट नै बिचबिचबाट जाँदो रहेछ। र त्यसले गर्दा त्यो जङ्गल पनि तपाईँको जो बाँचे खुचेको छ त्यो पनि चाहिँ कि ड्यामेज हुन्छ। त्यति नै होइन, अब चुरियाभन्दा माथि तपाईँको एउटा मध्य पहाडी राजमार्ग चाहिँ 20 कि 30 किलोमिटरमा बनिरहेको छ। र चुरियामा आए, चुरियाको चाहिँ कि भित्रबाट जो हिजै नै चाहिँ कि मलाई खुसी लागेको छ, हिजो अपर हाउसमा तपाईँको कुरा उठाएछ, सांसदहरूले कुरा उठाउनु भएको छ, मान्यहरूले उठाउनु भएको छ भनेर त मलाई खुसी लागेको छ उहाँहरूले कि यो त विकास गरिरहेको छु कि विनाश गरिरहेको छु। एकतर्फ चाहिँ कि हामीले 5, 6, 7 वर्षदेखि चाहिँ कि जुन राष्ट्रपति चुरे संरक्षणको कुरा जो आयो त्यसलाई राज्यले अन गर्यो र त्यसमा तपाईँको हामीले चुरियाको संरक्षण कसरी गर्ने, कि तलको तपाईँको हामीले जमिनहरूलाई कसरी बचाउने, चुरियाको जङ्गलै नै समाप्त भइरहेछ कि चुरियाको तपाईँले सुनिरहनु भएको छ दिनका दिन तपाईँको हजारौँ टिपर र ट्रकले तपाईँको गिटी र बालुवा ओसारिरहेको अवस्था छ। यो सबले के भइरहेछ कि तराईको जुन के नदीको बेल्टहरू सबै चाहिँ कि पुरिएर गइरहेको छ र सतह माथि उठिरहेछ र पानी परेको बेलामा 168वटा त त्यो जो वातावरण विज्ञहरूले भनिरहेछ र 168वटा नदी तपाईँको के छ जो हाम्रो नदी र खोलाहरू छ सानसाना, त्यो सबै चुरियाबाट नै तपाईँको के भन्छ उत्पत्ति हुन्छ र यो सबै अनियन्त्रित ढङ्गले तपाईँको पुरिएर गइरहेको छ र पुरिएर गइरहेछ भनेर वर्षाको पानी तपाईँको गाउँ गाउँ डुबाइरहेको छ, माने तराई चाहिँ डुबिरहेको छ।
सतह माथि उठिरहेका छन्।
त यो सबले गरेर पुरा अनियन्त्रित छ, नियन्त्रण त कुरा गर्नुभयो तपाईँले।
त्यो जस्तो यही कुरा जुन हजुरले अहिले
र यसमा राज्यले पञ्चायती कालमा राज्य रेस्पोन्सिबल भएन, किनकि मलाई नै याद छ म 36 सालमा डाक्टरी गर्दै थिएँ जनकपुरमा, 37 सालको जन्म सङ्ग्रहको बेलामा त्यहाँको पञ्चहरूले चाहिँ कि मान्छेलाई भन्थ्यो कि जाऊ तिमीहरू जङ्गल चाहिँ काटेर ल्याऊ भनेर, किन जाँदैनौ जङ्गलमा, अहिले फ्री छ जङ्गल काट भनेर। त त्यो प्रकारले त त्यो खुला दुरुपयोग भयो, पुरै दुरुपयोग भयो।
त्यो खुला चाहिँ नि त्यसको चाहिँ नि दुरुपयोग जस्तै गरियो,
यता आएर तपाईँहरूले चाहिँ कि देखिरहनु भएको छ कि 20 वर्ष त यो अव्यवस्थितै भयो, 10 वर्ष तपाईँको चाहिँ कि
अस्थिरताले पनि अत्यन्त गम्भीर मोड लिँदै गयो।
अत्यन्त गम्भीर र अहिले स्थिर सरकार छ तर तापनि चुरियाको दोहन चाहिँ कन्ट्रोल भएको छैन। दोस्रो संविधान सभाको चुनाव 70मा भयो, 72मा हामीले संविधान ल्यायौँ र अहिले जुन चुनिएर लास्ट इयर जुन चाहिँ कि सरकार बनेको छ, अहिले 1 साल 10 महिना जुन भइरहेको छ अहिले चाहिँ कि सङ्घीय सरकारको र लोकल सरकारहरू प्रदेशका सरकारहरू बनेको छ र यसमा पनि प्राकृतिक स्रोतलाई कसरी व्यवस्थापन गर्ने होइन, प्राकृतिक स्रोत र के वित्तीय आयोग भन्ने जुन कुराहरू छ त्यो पनि अहिलेसम्म बनेको छैन। तर प्राकृतिक स्रोत जुन छ त्यसको व्यवस्थापन यो 3वटा सरकार जो 3वटा विधायिकाहरू जुन लगभग 3वटा विधायिका जुन बनाएको छ र यिनीहरूको चाहिँ काम के छ कि हाम्रो नेचरलाई, हाम्रो प्रकृतिलाई कसरी चाहिँ व्यवस्थापन गर्ने र हाम्रो जुन रिसोर्स छ त्यसलाई कसरी उपयोग गर्दै जाने, त्यो चाहिँ कि उपयोगभन्दा पनि मिसयुज भइरहेछ बढी।
धेरै नागरिकको अपेक्षा पनि थियो स्थानीय सरकार बनिसक्छ, स्थानीय सरकारमा अधिकार प्रत्यायोजित भइसके पछाडि सबै कुरा व्यवस्थित हुन्छ भनेर। तर यस्तो गम्भीर विषय प्रत्येक नागरिकको हाम्रो स्थानीय सरकारले नबुझेको त पक्कै होइन होला।
त त्यसले गर्दा स्थानीयमा अब तिनटै निकायमा प्रतिनिधि छ, जनप्रतिनिधि चुनिएको आएको छ र उहाँहरू छनाको हुनुपर्ने, केन्द्रबाट तपाईँको सङ्घीय सरकारले कानुन पनि बनाउनु पर्ने, प्रदेश सरकारले कानुन बनाउनु पर्ने र केही कानुन त्यसमा सहयोग गर्नुपर्ने भने त्यो सबै सक्षम छ नहोला अहिले चाहिँ कि सबै कुरा एकैचोटि आशा नगरौँ। तल लेभलको नगर गाउँको पालिकाहरू भइरहेछ, तर त्यसले पनि त यो अहिले जुन चाहिँ बाढी आइरहेको छ, चुरियाको दोहन भइरहेको छ, जङ्गल समाप्त भयो त्यसको प्रभावहरू परिरहेको छ, पुरा कहिले चाहिँ कि पानी अखण्ड वृष्टिहरू भइरहेछ, अकाल परिरहेको छ, उता शीतलहरी चलिरहेको छ, जो जङ्गल बाँकी छ त्यसमा डढेलो लाग्छ। यो कुराहरू तपाईँको के भन्छ कि बार बार सुनिरहेछ र पानी वर्षा बढी हुन्छ त्यस बेला पहाडमा बाढी आउँछ र पहिरो जान्छ, त्यो सबैको इफेक्ट तराईमा पर्छ। र यसलाई हामीले कसरी व्यवस्थित जाने गरेर जाने भनेर तपाईँले जुन भन्नुभयो, म नै राष्ट्रपति भएको बेलामा, किनकि म त इन्भाइरोमेन्टको मान्छे छैन, त यहाँहरूलाई सबैलाई थाहा छ कि म तपाईँको कृषक परिवारमा जन्मेर एउटा डाक्टरी विद्या चाहिँ पढ्दै मेडिसिन प्र्याक्टिस गर्दै राजनीतिमा तपाईँको राजनीतिको प्रजा लोकतन्त्रको लागि कमिटमेन्ट थियो कि कसरी चाहिँ लोकतन्त्र स्थापना हुनुपर्छ भने त्यसमा आइयो।
राष्ट्रपति भइसकेपछि चाहिँ कि हामीले छलफल गर्दा कुन विषय एउटा न्युट्रल विषय हो जसले राष्ट्रपतिबाट चाहिँ इनिसिएसन गर्नुपर्ने भनेर धेरै छलफल गर्दै मैले नै यो मेरो जिन्दगीको आफ्नो अनुभव जुन थियो, तराईदेखि पहाडसम्म घुम्दै र मौका पनि पाएँ। कहिले म सेन्ट्रल कमिटीमा छु त कहिले म सहमहामन्त्री छु त कहिले म महामन्त्री छु त कहिले म मन्त्री नै छु। दुईचोटि म मन्त्री नै भएँ, 5 वर्षमा म मन्त्री नै थिएँ तपाईँको स्वास्थ्य मन्त्रालयमा, तर म सामाजिक फिल्डमा थिएँ। तर देश घुम्ने जुन मौका पाएँ त्यो सबले अनुभवले चाहिँ कि मलाई के लाग्यो कि यो चुरियालाई हामीले व्यवस्थित गर्न सक्यो भने कमसेकम तराईको जो 50% चाहिएको जो माने राष्ट्रको 50% चाहिँ जनसङ्ख्या हाम्रो देशको जुन छ तराईमा छ त्यो जनसङ्ख्यालाई चाहिँ कि हामीले अन्नजल दिन सक्छौँ। र चुरियामा जुन चाहिँ कि जनसङ्ख्या छ त्यो दुइटै मिलाएर हामी 60% नेपाली त्यो भूभागमा बस्छौँ र त्यो भूभाग चाहिँ तराई र त्यो चुरियाको भूभाग मिलाएर लगभग 30% जो भूभाग छ त्यसमा 30% भूभागमा र 60% हामी नेपालीको जुन अन्नजलको व्यवस्था छ र त्यसले गर्दा त्यो ठाउँ हामी जोगाइदियो भने त्यो ठाउँ त्यो जो अन्नको भण्डार चाहिँ बाँच्यो भने र त्यो आश्रित छ केमा त चुरियामा, किन चुरियाको वन जङ्गल र चुरियाको माटो हामीले बचायो भने त्यो रिचार्ज गर्ने जुन साइन्टिफिक वर्ड भन्छ, मतलब पानीलाई उसले चाहिँ कि सोसेर आफ्नो तल लगेर र त्यो पानी चाहिएको तल दिने,
नवीकरण गरोस्।
त्यो पानी चाहिँ तल तराईमा दिने। जुन तराईमा सुनिरहनु भएको छ तपाईँ कहीँ कि पानीको सर्टेज भइरहेको छ, चुरी राजमार्गमा पानी नै चाहिँ कि अहिले यो सर्लाहीदेखि त सप्तरीसम्मको तपाईँको विकटता आइसक्यो यो बेल्टमा कि गर्मी महिनामा पानी नै तपाईँको पाइरहेको छैन। त त्यसले गर्दा जुन प्रकारले चुरियाको दोहन भइरहेको छ त्यो जङ्गलको मानेर काठको र त्यो माटोको त्यो ढुङ्गाको बालुवाको जुन प्रकारले दोहन भएर गइरहेको छ, यही प्रकारले यही पेसमा यदि चाहिँ त्यसको व्यवस्थापन भएन भने त्यो वैज्ञानिकहरूले भनिरहेछ कि 25-30 वर्षमा त त्यो चाहिँ अरबको मरुभूमि जस्तो हाम्रो तराई हुन्छ।
त्यो जस्तो जुन सोच जुन सपना राखेर यहाँले चुरे संरक्षणलाई अत्यन्त प्राथमिकतामा राख्नुभएको थियो, त्यो त्यस पछाडिको जसले त्यो जिम्मेवारी सम्हाल्नु पर्थ्यो त्यो देखिएन।
त्यस बेला एउटा समितिबाट त्यस बेला जुन चाहिँ छलफल गर्दै र एउटा सेपमा आयो, एक दुई वर्ष लाग्यो त्यसलाई सेपमा ल्याउन। सेपमा आएर सुशील कोइरालाको चाहिँ सरकार थियो, त्यस बेला एउटा समिति पनि क्याबिनेटबाट समिति पनि बन्यो र खास गरेर म माधव नेपालजीको चाहिँ सरकार थियो त्यस बेला सुरेन्द्र पाण्डेजी अर्थमन्त्री हुनुहुन्थ्यो र सचिव चाहिँ रामेश्वर खनालजी। त्यस बेला नै चाहिँ हामीले प्रधानमन्त्रीजीलाई कन्भिन्स गरेर, सामान्य प्रधानमन्त्रीलाई कन्भिन्स गरेर र यो चाहिँ धेरै नै जरुरी कुरा छ कि यो चुरियालाई हामीले बचाउन सक्यो भने जमिन, जङ्गल र पानीको जुन रिलेसन छ र यसको पर्यावरणमा पर्ने सामाजिक, आर्थिक र वातावरणीय जुन चाहिँ प्रभाव पर्छ त्यो सबलाई हामीले जोगाउन सक्छौँ भनेर र खास गरेर चाहिँ तराईको भूमिलाई बचाउन सक्छौँ भनेर र चुरियाको भूमिलाई त्यस बेला हामीले बडा सिरियसली वर्षौँ 1 वर्ष 6 महिना वर्ष दिन त छलफलै गऱ्यौँ। त्यसपछि मेटेरियलाइज भयो र त्यसपछिका सबै सरकारहरू जो मैले बार बार भन्दै आएको छु, माधवजीको सरकारदेखि लिएर झलनाथजीको सरकार र झलनाथजीको सरकार बाबुरामजीको सरकार, बाबुरामजी पछि तपाईँको खिलराईजीको सरकार भयो, त्यसपछि फेरि सुशीलजीको सरकार र सुशीलजीको सरकारपछि अहिले ओलीजीको सरकार र ओलीजीको सरकारपछि प्रचण्डजीको सरकार, प्रचण्डजीको सरकारपछि शेरबहादुरजीको सरकार र फेरि ओलीजीको सरकार। यो चुनिएर अहिले ओलीजीको चाहिँ सामान्य प्रधानमन्त्रीजी ओलीजी हुनुहुन्छ अहिले, उहाँको सरकार छ र तिनवटा लेभलको सरकार हामीले चाहिँ पुनर्संरचनामा गयौँ र तीन तल चाहिँ के भन्छ प्रदेश सरकार 7वटा र नगरपालिका र गाउँपालिकाको सरकार मिलेर तपाईँ तीन तहको सरकार हामी खडा गऱ्यौँ। तर यो व्यवस्थित अहिलेसम्म भइरहेको छैन। र तपाईँले भन्नुभयो कि कुन कुन सोचले तपाईँले ल्याउनु भयो भनेर, सो सिम्पल कि मेरो जीवनको अनुभवले मलाई लाग्यो कि वातावरण र त्यस बेला कायम वातावरण र यो जलवायु परिवर्तनको कुराहरूमा हामी डिस्कसन गऱ्यौँ। तर यो चाहिँ कि ठुलो विषय हो र यसको ग्लोबल वार्मिङको पनि इफेक्ट छ,
यसको प्रभाव असर पनि अत्यन्त गम्भीर देखिन्छ।
गम्भीर छ, गम्भीर छ। अहिले पनि तपाईँले हेरिरहनु भएको छ कि अहिले भर्खरै तपाईँको पोल्यान्डमा एउटा चाहिँ युएनको तत्वाधानमा तपाईँको सम्मेलन भएको छ। जुन जुन महासन्धिमा सही गरेको छ त्यो राष्ट्रहरूले त्यहाँ भाग लिएको छ र त्यो तपाईँको 2015मा पेरिस सम्झौता पनि भएको थियो पेरिसमा। र 2-3 दशकदेखि जुन यो पर्यावरण र जलवायुको जुन कुराहरू उठिरहेछ संसारमा, त्यसको बारेमा तपाईँको विभिन्न फोरममा चाहिँ डिस्कसन हुन्छ। र अहिले संसारको साइन्टिफिक जो युएनको अन्तर्गतमा संसारको 2000 साइन्टिस्टहरू र त्यो साइन्टिफिक एउटा युएनको अन्तर्गतमा चाहिँ कमिटी छ, उसले चाहिँ रिपोर्ट दिएको छ। र अहिले पोल्यान्डमा तपाईँको त्यसको चाहिँ कि डिस्कसन भएछ र त्यहाँबाट चाहिँ कि भयावह स्थिति बताएको छ अहिले।
त्यही मैले यही प्रसङ्ग यहाँलाई पनि जोड्न चाहेँ। विज्ञले अथवा जो अनुसन्धानकर्ता हुन्छ उहाँहरूले हेर्दा अत्यन्त भयावह देखिने, नागरिकमा त्यो खालको संशय, चिन्ता, पीर केही छैन, अनि फेरि दोहन चाहिँ जारी छ। हेर्नुहोस् न,
नागरिकमा त्यो के छ, हाम्रो जनचेतना जो छ त्यो चाहिँ विभिन्न लेभलमा छ होइन। अब हामीले जनतालाई धरातल छ, जनतालाई हामी सबैलाई दोष दिन सक्दैनौँ, किन तर जो लिडरसिपमा आउँछ, जसो तपाईँ पत्रकार हुनुहुन्छ र म राजनीति, म डाक्टरी साइन्सको विद्यार्थी हुँदै डाक्टरी पढ्दै र के भन्छ एउटा बायोलोजिकल साइन्सको प्लान विद्यार्थी हुँदै मैले देशको राष्ट्रपतिसम्म भएँ।
त्यसको आफ्नै उचाइ, आफ्नै धरातल छ होइन,
त मेरोसम्म देशमा मैले घुम्ने मौका पाएँ, सम्पूर्ण रूपमा मैले बुझेँ, देश विदेश पनि घुमेँ र इन्टरेक्सन पनि भयो, एक्सपोजर पनि भयो। त्यसले गर्दा मैले आफैले भन्नु भएन, तर मैले बुझेँ के केही बोध भयो, किनकि म त त्यो विद्याको मानिस होइन, तर त मैले सिकेँ,
त्यो बोध चाहिँ भयो हजुरलाई पनि। परिस्थितिले त्यस्तै मनस्थिति बनाउँदै बनाउँदै लग्यो,
बनाउँदै बनाउँदै सिकाइ भयो जीवनको भोगाइले र आफ्नो देशको चाहिँ घुमाइले र जीवनको भोगाइले र अनुभवले त्यो सिकियो। अच्छा, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू इन्टरेक्सनमा जानुहुन्छ, तपाईँहरू पढ्नुहुन्छ, तपाईँ सिक्नु हो। तपाईँले अहिले पहिले हाम्रो चाहिँ कि हामी जुन बेला काठमाडौँमा पढ्थ्यौँ आजदेखि 55 वर्ष पहिले, त्यस बेला तपाईँको हामी सुने पनि थिएन कि वातावरण सब्जेक्ट पनि हुन्छ, हो कि होइन?
यो पनि पढ्ने विषय हो र भनिन्थ्यो होला।
पढ्ने विषय हो, पढ्ने विषय हो पनि चाहिँ त्यस बेला हामी सुने पनि थिएनौँ। तर आज त्यसमा तपाईँको के भन्छ त्यो विज्ञहरू अनुसन्धान सबै भइरहेको छ, आज देखिरहेको छु।
अध्ययन, अनुसन्धान सबै कुरा हुन थाल्यो
तर त्यो चेतनाको स्तर जुन छ त्यो चाहिँ कि पोलिटिकल लेभलमा र के भन्छ नागरिक समाजको लेभलमा र अथवा यो मिडियाको लेभलमा जुन प्रकारले अहिले चेतना भएको छ, अहिले कम भएको छैन। तर जुन प्रकारले भएको छ र जुन प्रकारले व्यवस्थित हुनुपर्ने हाम्रो देश त्यो भइरहेको छैन। त्यो हाम्रो दुर्भाग्य हो। हामीले त त्यो पेसमा दौड्नुपर्ने हो, त्यो पेसमा दौड्नुपर्ने, हामी पछि परिरहेको छौँ उचाइको लागि।
त्यो सफलताका लागि, त्यो उचाइका लागि, त्यो शिखरका लागि पनि।
र त्यसमा लिडरसिपमा जुन चाहिँ कि पोलिटिकल पार्टीहरू छ र जो लिडरसिपमा व्यक्ति छ त्यसले चाहिँ त्यसलाई बुझ्नुपर्ने हो।
यहाँहरूले त अनुरोध गरिदिन मिल्ने
र मैले जब तपाईँले चाहिँ कि कुरा उठाइरहनु भएको छ आजको त्यो यही हो नि कि आज मिडियाको युग हो र चाहिँ कि लोकतन्त्रमा हामी छौँ, हाम्रो देश चाहिँ गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। त्यसमा मिडिया चाहिँ स्वतन्त्र छ, त्यसमा सङ्कुचन हुनु भएन। जे को चाहिँ हामी सुन्छौँ त हामीलाई दुःख लाग्छ, किन जब हामी लोकतन्त्रमा छौँ त फुल फ्लेज मिडियालाई काम गरिदिनुपर्छ हो। उसको आफ्नो आचार संहिता, उसको आफ्नो काउन्सिल, रेस्ट्रिक्सनहरू छन् र त्यसको अनुसार उसले लिगल वेमा उसले पनि पनिसमेन्टमा आउनुपर्छ, तर कहीँ रेस्ट्रिक्सन हामी गर्नु हुँदैन।
केही रेस्ट्रिक्सनहरू छन्,
तर अहिले चाहिँ संसारमा देखिरहेको छु कि मिडियामाथि धेरै नै आक्रमण छ, त्यो चाहिँ कि राइटिस्टको वेभै चलिरहेको छ अहिले संसार।
त्यो मिश्रित होइन, स्वार्थहरू पनि मिश्रित हुन थालेको छ।
त यो सब हुन्छ तपाईँको के भन्छ कि जस्तो हामीहरू जुन बेला नवयुवक थियौँ त्यस बेला तपाईँको के भन्छ कि कोलोनियल युगबाट तपाईँको कोलोनीबाट भने उपनिवेशबाट स्वतन्त्रताको युगमा चाहिँ गइरहेको थियो, संसार गइरहेको थियो, सिफ्ट भइरहेको थियो।
त्यो प्याराडाइम सिफ्ट हुँदै थियो त्यतिखेर, त्यो प्याराडाइम सिफ्ट हुँदै थियो।
त्यसपछि हामीहरू जो यो पञ्चायत व्यवस्था त्यो व्यवस्था लाग्यो र बहुदलको फेरि चाहिएको यो 90sतिर मतलब यो 46तिर बहुदलको वेभ चाहिँ आयो संसारमा, सबैतिर लोकतन्त्रको चाहिँ कि स्थापना हुनुपर्छ भनेर र त्यस प्रकारको भयो। यता हुँदै हुँदै आएर तपाईँको के भन्छ कि हाम्रो देशमा खास गरेर किन हामीले लोकतन्त्रको लडाइँ लामो लड्यौँ भनेर हामीले गणतन्त्रमै गयौँ। हामीले मोनार्कीलाई फाल्यौँ, जसले लोकतन्त्रलाई बार बार गला घोट्थ्यो त्यसलाई फाल्यौँ। हामीले सबै तपाईँको हतियार उठाउनेले पनि र हामी शान्तिपूर्ण राजनीति गर्नेले सबै एक ठाउँमा आयौँ राष्ट्रको हितमा, राष्ट्रिय एकता र राष्ट्रको हितमा एक ठाउँमा आएर लोकतन्त्र गणतन्त्र स्थापना गऱ्यौँ। अब अहिलेको युग तपाईँको के छ, प्रजातान्त्रिक युग हो, तर सारा संसारमा तपाईँको राइटिस्टको वेभ अहिले चाहिँ कि फेरि एक एउटा भइरहेको छ र सारा संसारमा पत्रकार मिडियाहरूलाई कसरी कन्ट्रोल गर्ने, कसरी चाहिँ कि र मिडियाको र यो अनलाइन मिडियाहरू जुन भन्नुहुन्छ तपाईँको यो सामाजिक सञ्जाल यति डेभलप भएको छ र त्यो कन्ट्रोलभन्दा बाहिर पनि गइरहेछ। त्यो विस्तार भयो, दुरुपयोग पनि चाहिँ के भन्छ कि भइरहेको छ।
पहुँच त विस्तार भयो, तर कहिलेकाहीँ त्यो दुरुपयोग होला कि भन्ने डर पनि छ।
त दुरुपयोग गर्नु भएन। हामी चाहिँ त्यो लेभलमा त डेभलप पनि भएको छैनौँ, तर हामी दुरुपयोग गर्नु भएन। यो टेक्नोलोजीले सदुपयोग गरेर आफ्नो चाहिँ प्रयोग गर्नु पर्ने हो।
उच्चतम बिन्दुमा प्रयोग गर्न सक्नु पर्यो। अर्को पनि प्रसङ्ग जोड्न चाहे, उमेरले 76 वर्ष पुग्नुभयो, तपाईँ र तपाईँ जस्तै उमेर समूहको धेरै जमातका लागि यो काठमाडौँ, यहाँको वायु प्रदूषण अथवा यो वातावरण, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यसले स्वास्थ्यमा कस्तो प्रभाव होला?
दुई तिनवटा कुरा मैले फोकस गरेर भन्न चाहन्छु। काठमाडौँको प्रदूषण जुन छ त्यसले गरेर यहाँ तपाईँको के भन्छ वैज्ञानिकहरूले नै भनिरहेछ अहिले कि यसले तपाईँको धेरै रोग व्याध तपाईँको चाहिँ कि जो फोक्सोको रोग होस्, मुटुको रोग होस्, यो सबमा तपाईँको आँखाको रोग हो, यसमा सबैमा धेरै ठुलो चाहिँ प्रभाव पारिरहेको छ। खास गरेर चाहिँ वृद्ध वृद्धा र बच्चाहरूलाई त तपाईँको के जसको इम्युनिटी, जसको ताकत शरीरमा कम छ त्यसलाई बढी प्रभाव परिरहेको छ। त्यसले गरेर यसमा त तपाईँको सरकारले, पोलिटिकल पार्टीले र नागरिक समाजले र पत्रकार बन्धुहरूले सबैले तपाईँको यसमा फोकस नै गरेर यसलाई चाहिँ कि एउटा अभियानकै रूपमा तपाईँको के छ कि यसमा कसरी स्वच्छ राख्ने गर्नुपर्छ। अर्को कुरा तिनवटा कुरा म भन्न चाहन्छु। चुरियाको कुरा मैले उठाएँ, एउटा हिमालको बर्फको कुरा उठाएँ, पहाडको जङ्गलहरू कसरी बचाउने, हाम्रो चाहिँ कि त्यही हिमालको त्यही हाम्रो जुन बनावट छ त्यो बनावटको अनुसार चाहिँ कि विकास हुनुपर्ने जसलाई भन्छ वातावरण मैत्री विकास। वातावरण मैत्री विकास नगरेर हामीले चाहिँ जथाभावी हजार्ड गरिरहेछौँ, त्यसले गर्दा हाम्रो सन्ततिले भोग्नुपर्छ, हामी त भोगि नै रहेको छौँ, सन्ततिले भोग्नुपर्छ। अर्को मैले तपाईँको जुन भने कि यो चुरियाको व्यवस्थापन गरेन भने हाम्रो तपाईँको कि 30% चाहिँ ल्यान्ड र 60% नेपाली हामीले जुन चाहिँ कि चुरियादेखि र चुरियामा तल त्यसमा बढी प्रभाव पर्छ, त्यसले राष्ट्रिय एकतामा नै खलल बढी पुर्याउँछ। राजा महेन्द्रले यसलाई मासे भनेर त्यो अहिले चाहिँ तराईको कन्सस पिपुलहरूले कि त्यसले गर्दा हाम्रो सम्पदाहरू खत्तम गरेर हामीले तराईमा चाहिँ मरुभूमिकरण भइरहेको छ, नदी कटानहरू भइरहेको छ, तपाईँको सारा त्यस भइरहेको छ। अहिले के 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 आइरहेको छ कि अहिले तपाईँको लोकतान्त्रिक सरकार भएको छ, तर किन तपाईँको तराईमा यो चुरेलाई किन विनाश गर्ने, फेरि किन त्यहाँ त्यसबाट आदरणीय मदन भण्डारी जो चाहिँ एउटा लोकतन्त्र गणतन्त्रको लागि चाहिँ कि आफ्नो जिन्दगी दिनुभयो, त्यो उहाँको नाममा चाहिँ चुरियालाई मास्ने काम किन भइरहेको छ? त्यो कुराहरू मैले अहिले तराईमा एक महिना बसेको थिएँ दसैँको बेलामा, त्यो कुराहरू उठिरहेको छ। अर्को कुरा दुईवटा तेस्रो कुरामा मैले तपाईँलाई भने कि जस्तो अब एउटा अहिले तराईमा दुईवटा चाहिँ कि जङ्गलको ठाउँ बाँचिरहेको छ, तराईको जङ्गल, एउटा चाहिँ बारा पर्सा र रौतहटको चाहिँ के पोर्सन र अर्को तपाईँ कैलाली कञ्चनपुरतिर बाँचिरहेछ। कैलालीमा गोदावरीमा तपाईँको 7 नम्बर प्रदेशको राजधानी नै जङ्गलकै फेरि काटेर बनाउने भनेर कुरा भइरहेको छ। त्यो मलाई लाग्छ कि राम्रो तपाईँको वातावरणको पक्ष लिएर र जलवायुको पक्ष लिएर त्यसको तपाईँको के राम्रो स्टडी नभएर त्यसै घोषणा भएको हो कि भनेर त्यसमा पुनर्विचार गर्नुपर्ने प्रदेश सरकारले के।
मतलब पूर्वाधार विकासमा आपत्ति होइन, गर्नुहोस्, तर त्यसको वातावरणसँग चाहिँ सम्बन्धलाई चाहिँ एउटा कायम एउटा खालको सन्तुलन चाहिँ बनाइदिनु पर्यो।
जस्तो मैले भने तपाईँलाई कि हामी एउटा सिस्मिक जोनमा, हामी एउटा भूकम्पीय जोनमा छौँ। हाम्रो हिमाल पहाड तराई यो तपाईँको विकट परिस्थिति छ, तर हामीले नर्थ साउथ चाहिँ कि रोडहरू नदीको किनारबाट डेभलप गर्दै थियौँ, त्यसमा जानुपर्ने होला। र हाम्रो पहिले चाहिँ गोरेटो र गोरेटो रोडहरू थियो, आज तपाईँको ठिक छ पिच गर्दै जान्छु भनेर, तर पुरा पश्चिमको कुरामा जो गइरहेको छु त्यसमा सायद हामीले व्यवस्थापनमा अलि विचार गरेर जानुपर्छ कि भनेर मलाई लागिरहेको छ। त्यसले गर्दा मैले तिनवटा कुरा मैले भन्दाखेरि एउटा त जो सहरहरू डेभलप भइरहेछ त्यसमा तपाईँको काठमाडौँ त अहिले सबभन्दा बढी प्रदूषित भइरहेको छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्ने, एटेन्सन तपाईँको फोकस गर्नु भोगिरहेको छौँ।
हामीले भोगि पनि रहेका छौँ।
दोस्रो कुरा चुरिया कन्जर्भेसनमा तपाईँको मदन भण्डारी राजमार्गलाई चाहिँ कि मलाई लाग्छ गभर्मेन्टले पुनर्विचार गर्नुपर्ने, त्यो मेरो अनुरोध छ पोलिटिकल पार्टीले पनि र नागरिक समाज बुद्धिजीवीले सबैले कुरा उठाइदिनु पर्ने। सदनमा कुरा उठिरहेछ, मलाई खुसी लागेको छ अप्पर हाउसमा यो जो कुरा उठिरहेछ, लोवर हाउस बस्छ त्यसमा पनि कुरा उठ्छ। यसलाई पुनर्विचार गरेर सायद तपाईँको के भन्छ कि त्यसलाई कन्जर्भेसन, त्यसलाई हामीले बचाउने, त्यसलाई हामी चुरियालाई संरक्षणमा जानुपर्ने, त्यसबाट तपाईँको गोरेटो रोडहरू र सानसाना रोड बनाउने, तर त्यसलाई मास्ने होइन कि तल हामीले जुन दुईवटा चाहिँ कि एउटा भने मैले चाहिँ कि एउटा एयरपोर्ट जुन बनिरहेछ त्यसमा पुनर्विचार गर्नुपर्ने हो कि त्यसलाई अर्को ठाउँ चाहिँ कि अगल बगलको ठाउँहरूमा कोही ठाउँमा एयरपोर्ट डेभलप गरेर जाने हो कि हाम्रो इन्टरनेसनल एयरपोर्ट त्यस्तो छैन भनेर विकल्प चाहिँ कि किन त्यत्रो अरू ठाउँहरू छ जहाँ बन्जर भूमिहरू छ, आधा घन्टा वरपर चाहिँ के भन्छ कि एक आधा घन्टा एक घन्टाको वरपरमा चाहिँ अर्को ठाउँमा जानुपर्ने कि उता गोदावरीको तपाईँको के त्यहाँ चाहिँ कि राजधानी नबनाएर अतरिया र धनगढी त्यतातिर चाहिँ कि विचार गर्नुपर्ने कि यसले
विकल्प सम्भावना त रहन सक्ला। जस्तो यसरी बुझौँ यसलाई, जस्तो प्राकृतिक स्रोत सम्पदाहरू गुमाएर अर्थतन्त्र कमाउनु वा पूर्वाधार बनाउनुको अर्थ हुन्न। त्यसो भए
अर्थ हुन्न। किनकि हामीले सन्ततिलाई भोलि के ह्यान्डओभर गर्छौँ, हामीले त 100 वर्षको लागि सोच्नुपर्ने हो।
यहाँले त्यो सम्हालिरहेको 76 वर्षको वसन्तहरू जुन छन् नि,
त त्यसले अनुभवले मैले जुन चाहिँ कि कुनै साइन्टिफिक कुरा त भनिरहेको छैन, मैले जेनरल मैले बुझेको छु, तर सबै साइन्ससँग रिलेटेड छ भनिरहेको छैन, किनकि म त त्यो विद्याको मानिस होइन। त्यो विद्या आफ्नो अनुभवले जुन तपाईँलाई सुनाएँ मैले, त यो अनुभवले मलाई लागिरहेछ कि यसलाई जस्तो अब एयरपोर्टको जो नवलपरासीको नवलपुरको जुन एयरपोर्टको कुरा छ त्यो सायद विस्तृत अध्ययन गरेर 25 वर्षको अध्ययन सुनिरहेको छु। त्यसलाई चाहिँ अहिले कन्जर्भेसनमा लाग्ने मान्छेहरू आएर मलाई नै भनिरहेको छ कि त्यहाँ एक्वाफर छ, मतलब त्यो तल तपाईँको त्यो भूमिमा अहिले पनि दलदल भूमि छ र त्यसमा पानीको चाहिँ रिजर्भयर छ। त्यो तपाईँको के भन्छ साइन्टिफिकली अध्ययन भएन कि र त्यो जुन फरेस्ट छ हाम्रो त्यो मास्यो भने हामीले त्यसले गर्दा हाम्रो चाहिँ कि जुन जानवरको करिडोर जुन छ, यो हाम्रो सूर्यको जुन चाहिँ पूरबदेखि पश्चिमसम्म जुन हाम्रो चाहिँ कि जानवरको यातायात जुन भइरहन्छ त्यो सब डिस्टर्ब हुन्छ भनेर त्यसले गर्दा हाम्रो चाहिँ कि धेरै नै चाहिँ कि प्रभाव पार्छ हाम्रो चाहिँ वनस्पतिमा र जानवरको उसमा र हाम्रो चाहिँ वातावरणमा, हाम्रो सामाजिक आर्थिक रूपमा हामीले यसले बढी भोग्नुपर्छ जति हामी फाइदा लिन्छौँ त्योभन्दा। त्यसले गर्दा त्यसको बारेमा राम्रो अध्ययन गरेर कुनै अरू ठाउँ सार्नुपर्ने हो कि हो, उतातिर जो राजधानी बनाइरहेको छ 7 नम्बरमा त्यसलाई हामीले पुनर्विचार गर्नुपर्ने हो कि हो कि। र चुरियाको तपाईँको के भन्छ कि मदन भण्डारीजीको राजमार्ग जो घोषणा भएको छ त्यो चाहिँ झापादेखि चाहिँ कि डोटी डडेलधुरासम्म चाहिँ त्यसलाई त मेरो रिक्वेस्ट छ, अपिल छ नि सरकारसँग कि त्यसलाई चाहिँ विथड्र नै गर्नुपर्ने कि त्यसलाई चुरेलाई हामी जति बचाउन सक्यौँ भने त्यो जुन जलको भण्डार जुन छ त्यो तराईको जलको भण्डार चुरिया हो, त्यसले शोषण गर्छ र तपाईँको त्यो वर्षाको जल र रेन साइकल नै तपाईँ डिस्टर्ब हुन्छ। जुन यसलाई डिस्टर्ब गऱ्यो भने जुन आएको खण्डवृष्टिहरू भइरहेको छ र तराईमा चाहिँ अब पानी नै पर्दैन, त्यसले गर्दा त्यो स्थिति चाहिँ भयावह आउँछ। त्यसले गर्दा यसलाई पुनर्विचार गर्नुपर्ने मेरो चाहिँ कि राय छ।
यहाँले मूलभूत रूपमा तिनवटा पक्ष, सरकार अनि यो विषयसँग विज्ञ र आम नागरिकलाई जुन किसिमले दर्शाइरहनु भएको छ एउटा अन्तर सम्बन्ध बनाएर यसको चाहिँ दिगोपनाको लागि, दिगो विकासको लागि जाऊ भनेर।
किन विकास अहिलेको लागि मात्र होइन नि, किन हामीलाई थाहा छ कि हाम्रो इकोनोमी तपाईँको धेरै कमजोर भएको छ, किन कि हामी उथलपुथलमा थियौँ सब दिन तपाईँको, र खास गरेर 20 वर्ष चाहिँ कि अब 22 वर्ष भनौँ, किनकि हामी त संलग्न थियौँ र त्यसले गर्दा यो चाहिँ सङ्क्रमणकालमा अहिले पनि हामी सङ्क्रमणकालमै छौँ। किन अहिले पनि हामीले कानुनहरू चाहिँ कि बनाउन, अब मैले अहिले देश दिनु भएन सबै फेडरल सङ्घीय सरकारलाई पनि, किन उसको समय पनि पाउनु पऱ्यो, 10 महिना पाएको छ। Let us hope कि हामीले आशा गरौँ कि अहिले उसले यो फागुन महिनासम्मलाई अरू कानुनहरू बनाउँछन् र तिनटै निकायलाई चाहिँको उसँग किनकि जोडिएको छ, समन्वय गरेर कसरी तिनटै निकायले काम गर्छ र हामीले जो काम गर्छौँ त्यो चाहिँ कि तात्कालको लागि काम गरेर एउटा कुनै पोलिटिकल पार्टीलाई, एउटा कुनै सरकारलाई फाइदा हुने काम त्यो त हुन्छ नै, तर हामीले त आगामी दिनको लागि 25 वर्ष, 50 वर्ष, 100 वर्षको लागि विचार गर्नुपर्ने।
त्यो त यो वातावरण त पुस्ताप्रतिको न्याय हो।
किनकि यो त वातावरण त चाहिँको एक दिनको कुरा होइन, यो त चाहिँको हाम्रो आगामी पुस्तालाई हामीले के ह्यान्डओभर गर्छौँ? हामीभन्दा पहिलेका पुस्ताले हराभरा तपाईँको नेपालको धन चाहिँ कि हरियो वन चाहिँको जुन हामी सुनेका थियौँ, हिजै मैले पढेँ तपाईँको, हिजै पढिरहेको थिएँ कि आज तपाईँको के भन्छ कि सारा साइबेरियादेखि लिएर तपाईँको रुसदेखि लिएर चिनदेखि लिएर किर्गिस्तानदेखि लिएर युक्रेनसम्मको सारा पशु के अरे सबै पक्षीहरू तपाईँको अहिले पनि हामीले एउटा तालको हिजै चाहिँ उदाहरण दिइरहनु भएको थियो तपाईँको, के अरे कान्तिपुरमा पढिरहेको थिएँ, एउटा ताल छ तपाईँको, त्यो आर्टिफिसियल ताल हो त्यो, फेरि यो कपिलवस्तुमा त्यो तालमा तपाईँको सारा पक्षी आइरहेको छ। त्यसको लागि त्यहाँ आउँछ किन त्यो मौसमले गरेर र हाम्रो वातावरणले गरेर यो सबले गरेर तपाईँको अस्ति पढिरहेको थिएँ जर्मनीमा जति तपाईँको सम्पूर्ण देशमा त जुन प्रकार जति पक्षी छ त्यो हाम्रो एउटा तपाईँको चितवनको चाहिँ कि कन्जर्भेसन जुन छ हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज, त्यसमा नै त चराहरू जति भेराइटीका छ त्यति भेराइटी पुरै जर्मनीमा चाहिँको त्यति भेराइटीको चरा छैन। हजुर, अब यस्तो सुन्दर देश छ चाहिँ वनस्पतिको पहाडमा तपाईँको के भन्छ हामीले चाहिँ कि जङ्गल जडीबुटी र पशुपक्षी र तपाईँको फलफुलको लागि हरेक प्रकारको क्लाइमेट छ। तराईको जुन प्रकारको चाहिँ गर्मीको क्लाइमेट छ भनेर त्यसमा अन्नको भण्डार छ, फलफुलको भण्डार छ। मैले तराईको कुरा गर्दै थिएँ तपाईँको त्यस बेला कि त्यस बेला हामी केटाकेटी थियौँ, त्यस बेला तपाईँको के भन्छ जल माछाको कमी, पानीको कमी छैन, माछाको कमी छैन, धानको कमी छैन, फलफुलको कमी छैन, दुध दहीको कमी छैन, स्वर्गै थियो। खालि त्यहाँ बजार मैले बार बार भनिरहेको छु, बजार जानुपर्ने किन जनकपुर र बोर्डर पारीको जो बजार हामीले अन्न बिक्री गर्न जानुपर्ने, त्यहाँबाट त्यो नुन र मट्टीतेल किनेर ल्याउनु पर्ने र कपडा किनेर ल्याउनु पर्ने र छोरीबेटीको बिहा गर्नुको बेलामा तपाईँको कपडा र त्यो सुन चाँदी किन्न जानुपर्ने। त्योभन्दा बाहेक एभ्रिथिङ तपाईँको सबै कुरा हाम्रो तपाईँको आफ्नै खेतमा उब्जिन्थ्यो। फेरि अर्ग्यानिक प्राङ्गिक तपाईँको के भन्छ त्यो कि सबै कुरा चाहिँ कि हाम्रो मलले उत्पादन हुने थियो, स्वच्छ हुन्थ्यो। अब त्यो कुरा त हामी इमेजिन गर्न सक्दैनौँ। त्यस बेला चाहिँ जनसङ्ख्या 75 लाख थियो भनेर अहिले हामी 3 अरब पुगिसक्यो, 3 करोड पुगिसक्यो, 3 करोड पुगिसक्यो। र त्यसले गर्दा तर हाम्रो बुद्धिले, हाम्रो विवेकले र साइन्टिफिक जुन एचिभमेन्ट भएको छ संसारमा, त्यसलाई समायोजन गरेर हामीले कसरी आफ्नो देशलाई चाहिँ कि पर्यावरणलाई समय अनुकूल चाहिँ बनाउने र जलवायुलाई चाहिँ कि जलवायु र पर्यावरणको उसमा इन्टरनेसनली जो कुराहरू उठिरहेछ, जसो हामी जङ्गल बचाउन सकेन भने, जङ्गल जङ्गल किन भनिरहेको छु, हामीले वनस्पति बचाउन सकेन भने त त्यो चाहिँ कि जुन ग्लोबल वार्मिङमा जुन कार्बन डाइअक्साइड या नाइट्रोजन या अरू ग्यासहरू जुन थुप्रिरहेको छ त्यो हाम्रो कारणले होइन, तर त्यसमा फेरि अन्तर्राष्ट्रिय संयन्त्र पनि छ। हामीले त्यसलाई चाहिँ आफ्नो जङ्गललाई बचाएर र हाम्रो पर्यावरणलाई बचाउँदै गऱ्यो भने, हामीले कन्ट्रिब्युट गरेन भने त्यसमा तपाईँको के भन्छ, आजै सुने चाहिँ वर्ल्ड ब्याङ्कले 200 बिलियन तपाईँको के भन्छ डलर उसले कन्ट्रिब्युट गरेको छ। र त्यो कुन कि यो थर्ड वर्ल्डको जुन चाहिँ कि जसले आफैले एड गरी आफ्नो आफ्नो एड गरिरहेको छैन, तर उसले प्रभावित भइरहेछ, त्यसले त्यसलाई चाहिँ दिनुपर्ने भनेर। त त्यो हाम्रो पर्यावरणको क्षेत्रमा, क्लाइमेटको क्षेत्रमा नै त्यसमा हामीले काम गर्ने हो। त त्यसले गर्दा संसार पनि तपाईँको के भन्छ एकदम जोडिएको छ जुन भन्यौँ हामी, त त्यस प्रकारले हामी धेरै चनाखो हुनुपर्ने यसमा। त त्यो मेरो तपाईँको भनाइ छ। र यसमा तपाईँको के भन्छ हाम्रो आउने सन्ततिलाई हामीले कस्तो नेपाल ह्यान्डओभर गर्छौँ, त्यसमा लोकतान्त्रिक विधि र प्रक्रिया बनाएका छौँ। सबै देशको सबै समस्या यसैबाट हामीले समाधान गर्नुपर्ने, यही संविधानबाट समाधान होस् भनेर मेरो चाहना छ। र खास गरेर चाहिँ पर्यावरण मैत्री विकास होस् भनेर मेरो चाहना छ।
अत्यन्त आभारी छु यहाँको समयका लागि।
धन्यवाद।
स्वभावतः दर्शकहरू, यति बेला पर्यावरण मैत्री विकास बनिदियोस्, दिगो विकासका जुन 17वटा लक्ष्य छन् त्यही अनुरूप नै यो मुलुकले विकास गरोस् अनि हाम्रो पुर्खाले दिएको जुन नेपाल एउटा वातावरण मैत्री, हरियो वन नेपालको धन भन्ने जुन किसिमको भइरहेको छ, यो हाम्रो आगामी पुस्तालाई हस्तान्तरण गर्न सकियोस् भन्ने नै मूल मर्म हो। पूर्वाधार विकास गर्नमा कसैको आपत्ति हुन्न, तर त्यसले वातावरणलाई सन्तुलन गर्छ कि गर्दैन यसप्रति सचेत हुनु आवश्यक छ। स्वभावतः वातावरण, पर्यावरण र प्रकृति संरक्षण गर्दै विकासमा हामी सबै एकजुट हौँ। शुभकामना।
नमस्ते।